टिका जमरा सबै रेडी भइसकेछ। ल भाउजू, यो गाउँको बुढी पाकी मान्छे तिमी नै हौ। आज दसैँको दिन हामीहरूलाई टिका लाएर आशीर्वाद देऊ।
हुन्छ बाबु। ल बाबु, विश्वास आयु होस्, रोग व्याधि नलागोस्, शत्रुले हजुरको अगाडि शिर ठाडो गर्न नसकुन्, हजुरको सधैँ शिर ठाडो होस्। ल बाबु, यस्तै छ दसैँ है, दुर्गा माताले सधैँ रक्षा गरून्। ल सौभाग्यवती भए, निरोगी भए, रोग व्याधि नलागे, ईश्वर दाहिना हुन्। जमरा पनि कस्तो नमिलेको के हो बाबा, भाग्यमानी भए, सौभाग्यवती भए, निरोगी भए, ईश्वर दाहिना हुन्, रोग व्याधि नलागोस्।
ल भाउजू, तिमीले हामी सबैलाई टिका लगाइदेऊ, अब तिम्रो निधार चाहिँ खाली हुने भयो।
हेर हेर, यो भलाद्मी भनाउँदाहरूको सन्तान त्यस्ता बोक्सीको हातबाट पनि टिका लाउने हो।
त्यही त, बोक्सीले आशीर्वाद होइन भेद हालेर दिन्छ अनि थाहा पाउँछन्।
तातो पन्यौले रामेर गाउँ निकाला गर्नुपर्ने आइमाईलाई यत्रो सम्मान।
बुद्धिमा किरा लाएपछि कसको के लाग्छ र?
चुप लागा तिमीहरू, तिमीहरूकै छ बुद्धि। कमसे कम भगवानको त लाज शरम मान। के यो गाउँमा सोझा साझा निमुखा गरिबले इज्जतसँग बाँच्न पाउने अधिकार छैन? बुढी र गरिब भयो भन्दैमा बोक्सी हुन्छ? टुप्पोबाट पलाएकाहरू, तिमीहरूको उन्नति प्रगति कहिल्यै पनि हुँदैन। तिमीहरू त कुकुरको पुच्छर जस्तै हो, सिधा कहिले पनि नहुने। तिमीहरूको अरू केही काम छैन, दिनमा 4 महिना खाऊ, हग बस, अरूको कुरा काट, अन्धविश्वासीहरू।
ल जाउँ हिँड भाइ, मुखिया बाको मुख हेर्नु। यस्ताहरूको के कुरा गर्नु, मूर्खहरूको बुद्धि हुँदैन कि। जाउँ भाइ।
जाउँ जाउँ दिदी।
हेर भाउजू, यी मूर्खहरूको कुरालाई मनमा नलिगा, तिम्रो लागि हामीहरू छौँ नि।
ओ दाजु,
किन के हो? किन आस्ती फुस्किने गरी कराएको?
मुखिया बा बिरामी हुनुहुन्छ, म मुख हेर्न जान लागेको।
गए भइगयो नि, मलाई किन सुनाएको? अनि तिमीहरू चाहिँ कता नि?
म त चामे झाँक्री बोलाउन हिँडेको।
हे भगवान, यी गाउँलेहरूको बुद्धि कहिले फिर्ने होला? दमले थला परेको बुढालाई चामे झाँक्री बोलाएर ढ्याङ्ग्रो ठोकेर निको हुने भएदेखि त्यत्रा ठुल्ठुलो हस्पिटलहरूको के काम?
मुखिया।